ल हेलो गाइस, welcome छ मेरो अर्को नयाँ भ्लगमा। र आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र आजको भ्लग चाहिँ मर्निङ के भन्छ त्यसलाई, सनराइजसँगै त्यही नै हो। बिहान बिहान आज चाहिँ दिदीलाई छोड्न हिजो गएको कोटा मन्दिरसम्म लगेर जाँदैछु स्कुटीमा। अनि के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु, त्यही नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यही नै हो। ल यता गाइज कराएर हामी चाहिँ मन्दिरमा आइसकेको छौँ। तल्लो कोटा यहीँ, तल्लो कोटा यो तल्लो कोटा उठो त्यो चाहिँ उपल्लो कोटा, त्यो मन्दिर भएको चाहिँ पूजा चल्दैछ। जे होस्, मैले चाहिँ दिदीलाई लिएर आएको। म हिजो नि आएको थिएँ, अनि त्यहाँ हिजो आएर कता कता ठाने अनि थाहा पाएन कता कता यत्रै गाउँमा नि। अनि त्यही नै हो, म एकछिनपछि ट्याक्क लगाएर भेट्छु तपाईँहरूसँग। आजको भ्यू चाहिँ यस्तो छ, उसै उसैले चिसो मौसम गरेको जे होस्, जाडो सुरु भयो। अनि त्यही नै हो, म एकछिनपछि तपाईँहरूसँग भेट्नेछु। त्यही थियो, त्यस्तो थियो, त्यस्तो रहेछ त नि। हामी चाहिँ थाहा नभएर माथिदेखि आयौँ। अनि आउने बाटो चाहिँ यो बाटो यहाँ पूजा गरेर यहाँबाट फेरि त्यहाँ जाने, अनि त्यताबाट यता जाने चाहिँ, अनि उताबाट गएर फेरि त्यता माथि गर्नु लाग्यो भने फेरि मन लाग्यो भने फेरि यताबाट गएर त्यहाँ माथि गर्ने, त्यहाँ माथिबाट गरेर यहाँ आउने, अनि यहाँ त जाने चाहिँ। हामी चाहिँ थाहा नभएर परै सिधै परबाट आएर अनि सिधै यता आयौँ। अनि त्यही नै थियो। गाइजहरू, हामी चाहिँ तल्लो कोठादेखि उपल्लो कोठा, मन्दिर चाहिँ सेम तर नाम चाहिँ फरक यस्तो छ। त्यही गाइस, म चाहिँ घर आइपुगेँ। स्कुलदेखि ढिलो भएको थियो ट्युसन जान, अनि ट्युसन गएर आएर अनि तल दिदीकोमा खानासाना खाएर यहाँ आलु खन्न आएको, मम्मीले खन्नु भन्नु रहेछ। के छ यसो एक दुई शब्द बोलिदिने कसो कि मुख ताल लेख? यता यता नि, यता नि।
यता हेर्न।
यहाँ आलु।
केन होला नि?
यहाँ आलु देखा। मलाई नदेखा। उता।
अन गर्नुभयो। ल है गाइजहरू, मेरो पालि यी हस्ती गरान्छु मैले, त्यही भएर खन्न मन लाग्न्न।
यस्तो गर न, माटो पल्टा।
यो नि हाल्ने र?
होइन।
हाल्ने र?
होइन।
साह्रो बोल्यो नि कसले के गर्छ? भन्नु नि, यसलाई म कमेडी बनाएर हाल्छु।
यताबाट यता। के हाल्नु के फेरि? आमामामा, आलु त। आमामामा, आलु त। भयो। भयो।
यस्तै यस्तै फुलिन्छ। ल गाइस, त्यही हो। अब चाहिँ आलु खनिसकेर यो दुईटा पाटामा चाहिँ मल पुगार्नु छ। त्यही नै हो। आज चाहिँ डह्रो मल पकाए हुन्छ। धेरै पछि फेरि थाकिने हो यो। त्यही नै हो गाइस, ल। अब यहाँ अहिले मल बोक्ने बेला भेट्छु ट्याक्क। यति होले है, यति भए त। यत्रो।
आलु त खनम खनम फले छ भने।
भोकै भयो, अहिले भोलि खनौँ ल। ल गाइजहरू, हाम्रो मल खन्न चाहिँ सुरु भइसक्यो है। यत्रो यहाँदेखि त्यहाँसम्म पुग्यो। खनी खनी थाकिसक्यो। है, त्यही हो, त्यही हो।
त्यही हो, त्यही हो गाइस।
त्यही हो, त्यही हो भन्न बाहेक केही आउन्न। अनि के रे?
अलि माथि गएर
गाउँमा बस्नेले हो यस्तो गर्ने त, सहरमा बस्ने त घिनाउँछन्। अन्त हो कि होइन? हो कि होइन? त्यही गाइस, म टाइम ल्याप्स बनाउँछु ल। हाई गाइजहरू, खाजा सुरु। आलु र भुजा अनि चिया। नबोल्नु का हजुर त।
बुढा चिसो चाहिँ
खाएर भेट्छु गाइज। ल गाइजहरू, मल खनेर बोकेर भ्याइयो। यत्रो पाटाभरि दिनभरि। त्यहाँदेखि यत्रो। हातभरि केही छैन, हातको नङभरि।
यो केही बोल्ने स्थितिमा छैन, भएर हात दुखेर अरूभन्दा नि नङ नङ दुखेछ कि यस्तोले यता घुवाड्डा नङ नङ दुखेर। अनि त्यही नै थियो आजको। अनि आशा गर्छु तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।